Guys and welcome back to my YouTube channel. सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानलमा। अब सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम एकदम ठिक छु। र आज चाहिँ हामी जान लागिरहेको छौँ, एउटा नयाँ सपिङ मल खुलेको रहेछ, आज ओपनिङ रहेछ। सो त्यही नि नरेश ब्रोले जाऊँ भनेर मात्रै जानला हो। सो let's go, आजको सपिङ मल हेरौँ होइन, माल्टाको सपिङ मल कस्तो चिलाइरह हो, एलर्जी भएछ क्या मलाई। सो नरेश ब्रो पनि आउँदैछ, म पनि जाँदैछु। So guys let's go. View यस्तो राम्रो, क्लियर डे होइन, यस्तो लक्की हुनुपर्छ कि मान्छे। म जस्तो लक्की भयो भने दिन पनि सफा हुन्छ, सफा। सो गाइज होइन, अहिले चाहिँ जाँदैछु स्यान्जुलियन हो जाने। अहिले चाहिँ जाँदैछु स्यान्जुलियन भन्ने ठाउँतिर। अहिले चाहिँ बसमा उभिरहेको, यस्तै गनायो यहाँ, जुत्ता गनाएर बस्नु मर्नु जुत्ता गनाएको छ। सो गाइज होइन, यो स्यान्जुलियन भन्ने ठाउँ यही हो। यहाँ नयाँ नयाँ बिल्डिङहरू बन्दैछ होइन, टक्क लाएर। हाम्रो नरेश ब्रो कता छन् मलाई थाहा छैन। हामी जाने चाहिँ त्यहाँभित्र हो। हाम्रो बोरो उहाँ बाहिर कुरिराख्छु भन्नुभएको थियो, कहाँनिर कुरिराख्नु भएको छ वहीँ गएपछि थाहा हुन्छ। Mercury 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 कहाँ छ खै नरेश ब्रो? बा भिडियो बनाउने होइन क्या?
के छ आउँदैन।
के छ ब्रो? हामी त सधैँ कडा हो क्या।
भर्खरै ओपनिङ मर्करी।
अनि छिरौँ न त।
यहाँबाट आउनु।
Let's go inside होइन। ए। के छ ब्रो, ठिक छ? चप्पल साफ गर्नुपर्छ कि? चप्पल साफ हुन्छ कि यस्तो? आफ्नो त सेतो जुत्ता रहेछ। आमा, गोल्ड स्टार हो कि हो?
बिहान बरु 50 युरो, 80 युरो गर्ने।
ए कहाँ? ए बुझेँ बुझेँ मैले।
यसको त धेरै लामो स्टोरी छ नि।
यो त नयाँ हो, छोयो नि के हो?
अरमानी।
अरमानी, ए यो नि महँगो।
How expensive this is?
हेर्ने त हो नि, हाम्रो काम होइन ब्रो। नाइकमा जाऊँ। आमामा, यो त नाइकको जुत्ता पनि हेरियो होइन, हेरेर चित्त बुझाइयो। अब चाहिँ जानु पर्यो। बेच्छ कि हो?
नगराउ नगराउ।
बरो आमामा हिरो।
हेरौँ त।
नजाने म जिनको प्यान्ट लाउनु छोडेको त कति महिना भयो, वर्ष भइसक्यो। ओ मर्करी। सो गाइस सकियो, डुलेर सकियो, अब चाहिँ घर जानु।
My goodness. टावर मर्करी माल्टा पनि आज ओपनिङ थियो होइन।
एउटा भिन्टेज कार।
घुमेर चाहिँ सकियो होइन, अब चाहिँ जानुपर्छ ग्रोसरी सपिङ, अनि त्यस पछाडि चाहिँ घरतिर जानुपर्छ।
हाम्रो बोरो चाहिँ अगाडि अगाडि हिँड्दै हुनुहुन्छ, कारलाई चुरोट बनाउँदै। यहाँ त हामी यस्तै घुम्नुपर्छ होला है।
ए ल। के हो नि त?
आजको लागि चाहिँ बिदा बोरोसँग।
Bye bye bye, see you tomorrow. Guys after कति आधा घन्टा लाग्यो होला यो मासु काट्ने यार। मासु काटियो, मासु काटेपछि सेट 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 पारेर, यत्रो यत्रो पोका बनाएर एक एक पोर्सन एक पोर्सन बनाएर ट्याक्क फ्रिजरमा राख्छु मैले चाहिँ। किन भन्दाखेरि अब सधैँभरि सपिङमा जाने, सपिङ गर्न जाने टाइम हुँदैन नि त, त्यही भएर चाहिँ मैले चाहिँ जहिले पनि 5 किलो ल्याउँछु अनि त्यस्तो स्याट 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 काट्छु। अनि एक महिना त्यस्तै लाई हुन्छ जे होस्, कहिलेकाहीँ पुग्छ पुग्दैन होइन, कहिले धेरै मासु खाइन्छ। अनि फ्रिजरमा राखेपछि स्वाद हुँदैन, तर सबै मासु फ्रिजरबाटै आउने हो, जति जे भन्यो भने यहाँ फ्रेस मासु भनेको अलिकति गाह्रै छ पाउन, पाउनु चाहिँ पाइन्छ तर अलिकति गाह्रो छ। सो अहिले चाहिँ प्याक गर्छु, प्याक गरेपछि पक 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 राखेँ अनि सकियो, त्यसपछि पकाउनु स्टार्ट। लसुन, टमाटर अनि खुर्सानी रेडी भयो। अब मासु पनि यहाँ रेडी छ। भाँडा चाहिँ यो हो, किन भन्दा यो हामी चाहिँ रेन्टमा बस्दाखेरि यो सबै भाँडाहरू चाहिँ सबै दिन्छ, हामी चाहिँ केही पनि गर्नु पर्दैन। सो अहिले चाहिँ यही भाँडामै पकाउने हो, मलाई मतलब छैन, अरू भाँडा किन्नु पर्दैन है, यहाँ चाहिँ केही पनि किन्नु पर्दैन, सबै यहीँ हुन्छ रेन्ट लिएपछि। ल मासु रेडी भयो। अब साग तेल हालौँ। तेल चाहिँ नेपाली स्टाइलको पुरा के अरे पहिला पहिला सानसानोमा के भन्छ त्यो ऊ खेलाउँदाखेरि के पिचकारी हान्थ्यो नि, त्यस्तै बोतललाई टोक पाल पारेर पिचकारी हान्नु बनाएको। सो तेल हाल्यो, तेल हालिसकेपछि मासु हाल्ने, त्यसपछि बाँकी चाहिँ
अब के हुनु र, अब च्याम्मा खाने सुत्ने।
Thank you guys for watching, see you on my next video. म चाहिँ अलिकति भिडियो बनाउनु ट्राई गरिरहेको छु ल, भिडियो चाहिँ टन्नै छ, लाइनमा छ, क्युमा छ। मैले चाहिँ अपलोड गर्नको लागि एउटा टाइम हेर्दैछु। So thank you guys for watching. Subscribe गर्न नभुल्नु होला। यहाँ के हो?